आजको दिउँसोको खाजा चाहिँ मैले बनाउँदैछु। यहाँ चाहिँ मैले मक्टुमा पानी बसालिसकेको छु। अनि यो चाहिँ हो सुटुनि, यो चाहिँ मैले धोएर राखिसकेको। अब चाहिँ म यो मक्टुमा हालेर चाहिँ उसिन्न आँटेको। मक्टुमा हालेर उसिन्यो भने चाहिँ मिठो पनि हुन्छ अनि त्यो पानी पस्दैन के कुकरमा भन्दा। यो चाहिँ बाफले मात्रै पाक्छ अनि एकदमै मिठो हुन्छ, फक फक परेको हुन्छ। यो सुटुनि भइहाल्यो। अनि यो चाहिँ हो घरतरूल। घरतरूल पनि पर्पल कलरको छ है। यो पनि मैले धोएर मजाले यसको बोक्रा पनि मैले तासेको। यो चाहिँ हो आलस। मैले चाहिँ तरुलसँग खानुको लागि आलसको छोप बनाउन आँटेको। मजाले पाकिसकेछ। सुटुनि पनि पाक्यो कि पाकेन हेरौँ। सुटुनि त झन् छिट्टै पाक्छ के। थाहा कस्तो पोलो हो बाफले। मजाले पाकेछ। गरिदिन्छु। अनि आलस भुटिसकेको छु। अनि हरियो खुर्सानी लसुन हालेर चाहिँ छोप बनाउँछु। बनाएँ। यसमा चाहिँ लेमन चाहिँ हालिनँ मैले।
कुन जग्गा राख्ने लगाएर राख्यो
यो चाहिँ हो बुवा र आमालाई मैले एउटैमा राखिहालिदिएको।
मारिदियो। अर्को
फलेको छ र त्यहाँनिर कस्तो मिठो छ।
सक्दैन खन्नु यहाँ।
यहाँ माटा झन् खान्छ होला, माथि चाहिँ ढुङ्गा हाल्यो मात्र खाने।
यहाँ कसरी खन्नु पर्छ?
खाने चाहिँ गाउँभरि घरमा
कस्तो मजाले पाकेछ नि, कस्तो मजाले पाकेछ, छिट्टै पाएको हो। मक्टुमा उसिनेको नि त।
रोटी त अब खानु
रोटी खानु किन?
मैदा बनाएर
पहाडको मान्छेले खनिहाल्छ। अहिले जङ्गलै छैन पहाडमा, अहिले जङ्गलै छैन, सबै माटो गयो।
हेर्दा चाहिँ कस्तो उयो खालको कि नि बुवा, तर खाँदा त कस्तो मिठो हुँदो रहेछ यस्तो कलरको।
तरुल तरुल
मजाले पाएको छ लतक्कै भएर।
कहाँ त्यसरी खनिरहनु भ्याउँछ हौ उहाँले? त्यत्रो गाई भैँसी गाई त्यसरी राख्नु
अचारमा चोबेर खानु न, पिरो कम्ती हालेको त।
नखाने किन नबनाउने? अचार बनाइदियो, अचार बनाइदियो भने हालिराख्नु।
अब सुटुनीको पालि।
अमिलो पिरो चाहिन्छ मलाई यति।
अमिलो पिरो
अमिलो खाने भए खानु नि, मुलाको अचार पुरा अमिलो भइरहेछ, अस्ति अगाडि हालेको।
हिजो दुध चाना ल्याऊ है भनेर भनेको थिएँ, मसिनो जहाँले पनि सुनेन, के गरौँ
के आया फेरि दिएको त हिजो कहिले हो?
अमिलो मुलाको अचार भन्दा यो आलसको छोप खानु न, फाइदा पो गर्छ त आलसको छोपले त।
त्यति नै भने भए त अर्को नभनिकन दिएको थिएँ पहिले हो। अमिलो भयो त।
धेरै दिन भयो नि त,
अमिलो च्वाट्ट खानु हुँदैन, मै अमिलो च्वाट्ट खाएको।
थोरै मासु पनि अलिक लमलम पिरो भयो भनेदेखि मिठो हुन्छ।
त्यो बिहे त कहिले आयो के साँच्चै झरेको हो?
अचार हालेर ल्याउनु पर्यो।
आफ्नै नानीको के होइन